नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
From this one. From this one also.
You should come always, Nepal.
Thank you, brother.
You should come Nepal always.
Yes.
We want EPL. We want EPL. We want EPL. We want EPL. We want EPL.
You come play EPL and enjoy it.
We want EPL.
Yes.
We want EPL.
You play EPL and dance.
Yeah, you should play EPL. Oh, you should play EPL.
Yeah.
Okay.
Yes.
We love you, Oliver. We love you, Oliver.
यता यता फोटो छिटो।
Yasir, Yasir, we want Yasir also.
यता फोटो छिटो photo. Send Yasir also. Photo with Nepali flag. Come here. Nepali flag. Nepali fan. MCC support.
अपनी अपनी लाइन लेंथ तो आपके कंट्रोल में ना, बॉल तो आपके हाथ में है ना, तो वो जो मर्जी करता रहे ना। आप यहाँ से क्लेवर होगे ना कि वो अगर चल के खेल रहा है तो आप जरा उसको थोड़ा खींच लोगे, बाउंसर कर दोगे, इस तरह की 45 ऊपर लेके स्क्वायर लेग पीछे लेके, तो फिर उसके ध्यान में होगा उसने पुल कुछ डिफरेंट चीज़ कर रहा है, उसके साथ दिमाग के साथ खेल रहा है बैट्समैन के साथ, ठीक है ना। छोटो में
अलिकति टाढो बस्नु है, लिनु चाहिँ लिनु उहाँहरूको भाइ अलिकति
कस्तो रह्यो आज दर्शक?
अब आज दर्शक भन्दाखेरि राम्रै थियो एक्सपिरियन्स। अब नेपाल एमसिसीले एकदम राम्रो खेल्यो, नेपालले पनि राम्रो पहिलोचोटि खेल्दा राम्रै प्रयास गरेको छ। अब नेपालको सुरुवाती ब्याट्सम्यानहरू नचल्नका कारणले नेपालले लगातार अल आउट हुनु पऱ्यो थोरै रनमै, तर पहिलो अनुभव हो। अब आगामी दिनमा राम्रो प्रदर्शन गर्नेछन् यसलाई सिकेर। त्यही पनि मैदानमा नि आउटफिल्ड अलि सोलो देखियो, त्यस कारणले अब मैदानको नि राम्रो भएमा अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो आश थियो।
एक्सपिरियन्स अलिकति पहिलोचोटि हेर्न मिलेको अलिकति राम्रो फिल भयो, तर अब अलिकति नराम्रो किन फिल भयो भन्दाखेरि चाहिँ हाम्रो प्लेयरको जसरी हामी जुन सोचका साथ आएको थियौँ त्यो चाहिँ प्लेयरहरूमा पाइएन, ब्याट्सम्यानहरूमा चाहिँ। अनि अलिकति हाम्रो चाहिँ क्याप्टनजीले चाहिँ अलिकति हाम्रो चाहिँ अलिकति फिल्डिङहरूदेखि लिएर यताउताको अलिकति उ गर्न चाहिँ अलिक उहाँले कोअर्डिनेसन चाहिँ मिलाउनु भएन जस्तो लाग्छ। अर्को कुरा चाहिँ यहाँ चाहिँ हाम्रो ब्याटिङ लाइनअपमा चाहिँ अलिकति धेरै दिन भइसक्यो, अहिले यो मात्रै नभएर धेरै दिनदेखि हाम्रो ब्याटिङ लाइन एकदम कमजोर हुँदै आइरहेको छ। त्यसलाई चाहिँ कसरी हुन्छ इम्प्रुभ गर्दै गर्दै जानु पऱ्यो, त्यो चाहिँ हाम्रो एकदम छ।
ओके, हस्, thank you so much सबैलाई, thank you है।
Yasir भाइजान।
हेर्नु नि त्यहाँ कहाँ पुगिरहनु भएको छ।
बिहेमा जानुपर्छ।
केटी लाइन छ नि यार, सन्दिपलाई के भन्नु सन्दिपलाई यार।
टी20को ओपनर अब टी10मा आगो बाल्नुपर्छ ब्रदर अब।
50 50, अर्को 50। यता फोटोमा नि 50 हान्नु पर्यो।
हजुर दाइ, हेलो।
यासिर चाहियो, यासिर।
ट्राइपड माथिबाट ल्यायो भने।
रोहित दाइ, रोहित दाइ, इन्डियाको कोच।
फोटोमा 50 हान्नु पर्यो।
प्रेसिडेन्ट उमेश सर यता आउनु पर्यो। सोमपाल दाइ।
This one, this one.
Finisher.
This one.
म त नेपालीमै भन्ने है।
करण दाइ।
विस्फोटक ब्याट्सम्यान। ओ यासिर।
विस्फोटक, महा विस्फोटक।
विस्फोटक फोटाहरू एकदम विस्फोटक आउनु पर्यो।
यासिर काका।
अस्ति करण दाइसँग फोटो
भोलि खतरा हुनुपर्छ अझै।
खतरा भइहाल्छ।
यो
करण दाइ भोलि कतिवटा?
करण दाइ।
भोलि त बर्सात हो।
भोलि चाहिँ बवाल यो कुहिरेहरूलाई च्याप्पै रुवाएर पठाउनु पर्छ भोलि।
Thank you, thank you दाइ।
Oliver!
Oliver! Oliver! Oliver! Oliver! Oliver! Oliver! Oliver! Oliver! Oliver! Oliver! We want Oliver! Oliver! We want Oliver! Oliver! We want Oliver! We want Oliver! Oliver! We want Oliver! We want Oliver! Oliver! We want Oliver! Oliver! We want Oliver! Oliver! We want Oliver! Oliver! Yasir! Yasir! We want Oliver and Yasir!
Thank you.
Thank you very much, Dai. We want Yasir and Oliver!
यो सिधैपछि उता बसेर।
मोटे भन न, मोटे लाग्ने के भन्छ? ओ ब्याट कम यार।
MCC coach! Hello, MCC coach!
Coach होइन कै म्यानेजर हो।
Oh, MCC, hello, MCC coach manager.
Oliver!
Oliver! We want Yasir and Oliver!
Yasir! Pakistani हो त? पाकिस्तानी!
We want यस्तो पर्फर्मेन्स भए यहाँ अहिले कराउनु।
सन्दीप लामिछानेको 50मा त कमी भयो, अरू सबै ठिक छ। भोलि टी20मा 50।
खोइ ओलिभर।